उहाँहरूलाई ल्यान्डलेस भएपछि त हामी अटोमेटिकली नै ल्यान्डलेस हुन्छौँ। र विशेष समयको विषयलाई मध्यनजर राख्दै म भन्छु, जुन टाइममा यो 5 डेसिमलको नोटिफिकेसन यसरी ग्याजेटमा आयो, त्यस पश्चात चिया सुरक्षा समितिले यसलाई चिन्तन मनन गरेर ब्रेन स्टर्मिङ सेसनहरू गरेर वेदर यो ठिक हो ठिक होइन भनेर हामीले चिन्तन मनन गर्नुको बादमा कतिवटा करस्पोन्डेन्सहरू गरेर पनि हामी रोडमा निस्केका थियौँ 2023मा, हजुरहरूलाई थाहै भएको कुरा हो। र यति भारी मात्रामा श्रमिकहरू आफ्नो सेन्स अफ बिलोङ्गिङनेस देखाउँदै कुनै पनि पोलिटिकल पार्टीको छत्र छाया नभई, कुनै पनि फन्ड उनीहरूलाई सप्लाई नभई उनीहरू आआफ्नो घरबाट चिया खाजा बोकेर यस 5 डेसिमललाई भगाइ पठाएको थियौँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यस पश्चातमा जति यो विषयहरू भयो, यति डरलाग्दो श्रमिकहरूको उत्पात देखेपछि आदरणीय हाम्रो इम्पोर्टेन्ट स्टेक होल्डर, हाम्रो जिटिए, हाम्रो जिटिएको चेयरम्यान, हाम्रो जिटिएको चिफ र हाम्रो मेन स्टेक होल्डर जो चाहिँ सेकेन्ड गभर्मेन्ट हाम्रो जग्गाको र भोट पाएर बस्नु भएको, उहाँको लिडरसिपमा चलिरहेको जिटिएमा उहाँले यसलाई ब्याकफुट गर्नुभयो र ब्याकफुट गरेर त्यस नोटिफिकेसनलाई वापस लिनुभयो। र हामीले सोच्यौँ, उहाँले भन्नुभएको थियो मेरो आमा बाबुलाई जति छ त्यति जमिन एक बुट्टा पनि उखाल्नु दिन्न, एउटा घर पनि म सिफ्ट गर्नु दिन्न भनेर उहाँले प्रमिस गर्नुभएको थियो। र त्यो ढुक्कै बस्यो, फेरि अर्को नोटिफिकेसन निकालिदिनु भयो। म यसको डिटेलमा कुरा गर्न चाहदिनँ किनभने सबैजना यहाँ पढेका लेखेका विशेषज्ञहरू आउनु भएको छ, स्टडी गर्ने, रिसर्च गर्ने, र यस चिजलाई म अगाडि बढाउन चाहदिनँ, यस विषयलाई भन्न चाहदिनँ। तर त्यो सेकेन्ड टाइमको जुन चाहिँ नोटिफिकेसनलाई क्यान्सल गरेपछि अर्को नोटिफिकेसन थियो, त्यो त झनै घातक। हाम्रो विरुद्धको जति पनि यो डकुमेन्टेसन यहाँ भएको छ, बङ्गाल सरकारले गरेको छ, सबैभन्दा पहिला हामीलाई ल्यान्डलेस बनाउँदैछ। ल्यान्डलेसको कुरा आउँदैछ यहाँनिर। र म चाहिँ हाम्रो स्टेक होल्डरलाई सायद आजको अर्गनाइजरले चिठी काट्नु भएको थियो होला, धेरै आशा थियो उहाँहरू यहाँ आएर उहाँहरूलाई त यो चिज किन विशेष इम्पोर्टेन्ट लागेको, मन परेको, या हामीले बुझेको थिएनौँ होला, हामीलाई बुझाउनुहुन्छ होला भनेर आशा हामीले राख्दै आज धेरैवटा कुरालाई, इम्पोर्टेन्ट विषयलाई पन्साएर हामी यहाँ सबैजना उहाँहरूको उपस्थितिमा सुन्न आएको छौँ। तर सायद चिठी काट्यो काटेन त्यो मलाई थाहा भएन, त्यो हाम्रो अर्गनाइजरले एक्सप्लेन गरिदिनुहुन्छ। र म विशेष यहाँनिर भन्न चाहन्छु, यो डेमोक्रेसीले चल्ने देश हो, सरकारले चाह्यो भने केही पनि गर्न सक्छ। यो भूभाग बङ्गालको र इन्डियाको हुँदै होइन। जब भारत पनि बनिएको थिएन, यस भूभागमा हामी छौँ। हामी एन्सेस्ट्रल टाइमदेखिको हामी यहाँनिर बसेको छौँ, हामी अकुपायर होइनौँ। र जब देश पनि बनेको थिएन भने हाम्रो इतिहास अर्कै भएर जान्छ। दार्जिलिङलाई लगायत तराई डुवर्समा जुन प्रकारको कार्यहरू इम्प्लिमेन्टेसन भइगएको छ, बहुतै ठुलो घातक हो। फर इक्जाम्पल, सरकारले चाह्यो भने केही पनि हुन्छ। पन्जाब एन्ड हरियाणामा, पन्जाब हरियाणामा एग्रिकल्चर गर्ने नगर्ने मान्छेहरूले फ्रेगमेन्टेड जमिनलाई कन्सोलिडेटेड स्किम बनाएर उनीहरूले कन्सोलिडेट गरेर फ्रेगमेन्टेड जमिनलाई इकट्ठा गरेर उनीहरूले स्वामित्व दिनुभयो। पन्जाब अनि हरियाणामा। दिल्लीको भित्र पनि लालडोरा एरिया छ, जसलाई चाहिँ रेड लाइन भनिन्छ। ब्रिटिसर्सको टाइममा र पहिला जब त्यो एग्रिकल्चर नन एग्रिकल्चर गर्नेलाई एउटा क्षेत्रमा सिफ्ट गरिएको थियो, उनीहरूलाई पनि एउटा डकुमेन्ट्स एनओसी लालडोरा सर्टिफिकेट भनेर उनीहरूलाई पनि आफ्नो जमिनको आफै मालिक बनाउनु भएको छ। र म ठुलो कुरा केही गर्न चाहदिनँ यहाँनिर, हामी यति मात्रै भन्छौँ, यो 5 डेसिमल यो जुन चाहिँ हाम्रो राजपत्र भनेको एउटा नोटिफिकेसन भन्दा ठुलो कुरा हो, नोटिफिकेसन भन्दा ठुलो कुरा हो। र म यो हाम्रो कमान कमान गएर, बस्ती बस्ती गएर बस्तीको जमिन पहिला नापिएको, पहिरोले भल पहिरोले बगाएको जमिनहरूमा पाउने त्यो पट्टा व्यक्तिहरूलाई ल्याएर आइवास नगर्नुहोस्। अनि यो कुरा इम्पोर्टेन्ट छ, यहाँबाट भन्नु धेरै इम्पोर्टेन्ट छ। अनि यो जुन चाहिँ निरपानीमा 2075तिर केस गरिएर जिटिए पछि इम्प्लिमेन्टेसन नहुँदा यो ल्यान्ड डिपार्टमेन्टमा गएर, एलआरटिटीमा गएर मुद्दा ठोकेपछि त्यसमा तिनवटा मौजाले अलरेडी पाएको जमिन र निलपानीको जमिन चाहिँ यो 5 डेसिमलसँग भुल्याउनुको लागि, टोल्याउनुको लागि चाहिँ आजको दिनमा त्यहाँ नापी हुँदैछ। त्यहाँ पनि नन ट्रान्सफरेबल भनेको घातक हो। सिम्पल कुरोमा हेर्दाखेरि जब ल्यान्डलाई रिज्युम गर्छ, 1 नम्बर खतियानमा हाल्छ, 1 नम्बर खतियानमा हालेपछि सरकारले ल्यान्डलेसलाई 1 एकरभित्र जमिन दिनुपर्ने एउटा विषय हुन्छ। र यो धेरै क्षेत्रको जग्गामा यस्तो प्रकारको प्रेस मिडियाको ब्रिफहरू आउँदैछ कि उहाँहरूले भन्नुहुँदैछ कि 5 एकड़ जमिन त्यो चाहिँ इलिगल हो। जसले 5 एकड़ पोजेस गर्नुभएको छ जमिन, जो चाहिँ यो 1 नम्बर खतियानमा आफ्टर रिजम्पसन चाहिँ गरेपछि चाहिँ यो चाहिँ इलिगल भएर जान्छ, उहाँको पनि जमिन छिनिन जान्छ। र यो विषयमा हाम्रो व्यक्तिहरूले बोल्दाखेरि चाहिँ बुझेर, व्यक्ति सिचुएसन बुझेर, यो हामी यहाँ कुनै पोलिटिकल पार्टीलाई उठाउनु बढाउनु आएको होइन। यो हामीले भूमि बुझाउ, यो हामीले हाम्रो भूमि बचाउन आएको हो, हामीले आफ्नो जातिलाई बचाउन आएको हो। यहाँनिर आजको दिनमा पोलिटिकल पार्टी छ छैन, त्यस पोलिटिकल पार्टी अर्को पार्टीमा जान सक्छ, तर जमिनमा बस्ने हामी त हामी नै हो। र यसको रक्षा गर्न चाहिँ चिया सुरक्षा समितिले चाहिँ एकदमै ठानेर लिएको छ, ठानेर लिएर यसलाई प्रुफ पनि गरिसकेको छ। र सरकारले चाह्यो भने जे चाहन्छ त्यही हुन्छ। र हामी भन्छौँ 30% जमिन फ्री होल्डमा तिनीहरूले टुरिज्मलाई दिनु सक्दाखेरि हाम्रो जमिन किन फ्री होल्ड हुन सक्दैन? यसमा जिटिएको सब्जेक्ट भएको कारणले आज यो जुन चाहिँ मिटिङ भेला भएको हुन्छ, उनीहरूको त यो त हल, उनीहरूको त यो त उहाँ बहस भएको हुनुपर्थ्यो नि त माथि लालकोठीमा बहस भएर यो कुरालाई उनीहरूले बताएर एक्सप्रेस गरेको हुनुपर्थ्यो। ठिक नठिक आएर उनीहरू, हामी भन्छौँ, हामी रैथानेले भन्छौँ यो हाम्रो अगेन्स्टको कुरा हो, उनीहरूले भन्छ यो हाम्रो फेभरको कुरा हो भन्छ। र
तपाईँको 5 मिनट सकिँदैछ।
यस्तो विषयहरू हुँदाहुँदै समय पनि गएछ। र म त्यो भन्छु, आजको रोडम्याप चिन्तन मनन गर्ने विषय रोडमा लेखिने, रोडमा लेखिनुपर्छ, माथि गणमान्य व्यक्तिहरूले गएर करस्पोन्डेन्स गर्नुपर्छ। अब यो चाहिँ एउटा गोर्खाल्यान्ड भन्दा पनि ठुलो मुद्दा, हाम्रो जमिनै छैन भने तिमी कसरी गोर्खाल्यान्ड माग्छौ? हाम्रो र ठेगानै छैन भनेदेखिको हामीले कसरी फ्युचरमा आएर काम गर्न सक्छौँ? भाषा कसरी बाँच्छ? हामीलाई त यस क्षेत्रबाट यिनीहरूले निकालेर नाला पार गर्न खोज्दैछ। र यो बहुतै घातक राजपत्रको हामी विरोध गर्छौँ, खण्डन गर्छौँ र सबैलाई हामी आह्वान गर्छौँ कि यति बेला चाहिँ सबै पोलिटिकल पार्टी सङ्घ संस्था मिलेर चाहिँ यसलाई विरोध गर्ने समय आएको छ। र सरकारले चाह्यो भने जे पनि हुन्छ, हाम्रो जमिन हाम्रै हुनुपर्छ, जति थियो त्यति नै हुनुपर्छ, अनि त्यसको राजपत्रमा निक्लेको हुनुपर्छ। सो that फ्युचरमा सरकारले रिज्युम गर्यो भने पनि after resumption, after surveying land हामीलाई धोका दियो भने हामी कोर्टमा ढकढकाउन सक्छौँ। हाम्रोमा अहिले 5 डेसिमलको राजपत्रले सर्वे गर्न दिँदैछौँ, भोलि 5 डेसिमल दियो भनेदेखिको उनीहरू आफ्नो दलिल लिएर आउँछ कोर्टमा कि हाम्रो नोटिफिकेसनको अकर्डिङ भएको छ र हाम्रो भोइसको चाहिँ केही किमत नै हुँदैन। त्यही कारणले नोटिफिकेसन चेन्ज हुनु जरुरी छ र सबैजना मिलेर कसरी आन्दोलन गर्नुपर्ने, कस्तो प्रकारले अगाडि बढ्नुपर्ने त्यसमा हामी सहमत रहनेछौँ। धन्यवाद।
धन्यवाद। भगवानसित प्रार्थना सार्छौँ, अब हुने हाम्रो सङ्घर्षमा हाम्रो श्रमिक सन्तानहरूले आफ्नो प्राणको आहुति दिन नपरोस्। अनि भाइ मनोज बस्नेत भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण उहाँले आफ्नो स्वागत सम्भाषणमा एउटा स्लोगन भन्नुभयो, जय गोर्खा जय युवा भन्नुभयो। अनि म त्यहाँ तलबाट सुन्दाखेरि मलाई पनि मेरो उमेर घटाएर 30-35मा ल्याइदिनु भयो युवा भनेर, त्यसको निम्ति धन्यवाद। म नोटिफिकेसनबारे म जान्न, तपाईँहरूको हात हातमा छ, तपाईँहरूले पढिसक्नु भएको छ। आजको मूल विषय हो हामीलाई, हाम्रो सन्तानहरूलाई, चाहे दार्जिलिङ पहाड होस् या तराई होस् या डुवर्स होस्, हामीमाथि, हाम्रो श्रमिकमाथि एउटा अतिक्रमण भइरहेको छ। त्यो अतिक्रमणको विरोधमा हामीले आफ्नो आवाज बुलन्द गर्नु छ। र जुन प्रकारले ज्ञान समूहले तपाईँले यो आयोजना गर्नुभयो, यसको निम्ति तपाईँलाई आभार प्रकट गर्दै अबको दिनमा अब उसो मेरो सुझाव हो, जसरी सिङ्गुरमा त्यस समय टाटा मोटर्सलाई 997 एकड़ जमिन त्यसताका सरकारले दिए, त्यस समय सिङ्गुर रक्षा पिस कोअर्डिनेसन कमिटी बनिएको थियो। अनि त्यो कमिटीमा केवल राजनीतिक दल होइन, सम्पूर्ण त्यस क्षेत्रका अनि बाहिरका एक गैर राजनीतिक मञ्च भएकोले गर्दाखेरि त्यस आन्दोलनमा जुटेका थिए। अनि फलस्वरूप त्यस आन्दोलनले सफलता प्राप्त भए पश्चात टाटा मोटर्सलाई फ्री होल्ड शब्दबाट दिएको जमिन 997 एकड़ जमिन फिर्ता लिनु परेको थियो। र आज म यही चाहन्छु, त्यही सिङ्गुरको उदाहरणलाई सिरोपर राख्दै दार्जिलिङ पहाड, तराई अनि डुवर्समा मेरो एउटा नोमेनक्लेचर केही पनि हुनसक्छ, नामाकरण जे पनि हुनसक्छ, तथापि आफूले सोचेको अनि त्यसमा समेटेर राख्दाखेरि चाहिँ दार्जिलिङ हिल सिलगढी तराई डुवर्स भूमि संरक्षण सङ्घर्ष समिति यो नाम तपाईँहरूले राख्नुभयो भने हामी धेरै काम गर्न सक्छौँ। कारण भूमि भनिसकेपछि केवल चियाबारी मात्र आउँदैन, भोलिको दिनमा यो सङ्घर्ष समितिले सिङ्कुनावासीको निम्ति लड्नुपर्छ, डिआई फन्ड र डेभलपमेन्टको लागि लड्नुपर्छ, फरेस्ट भिलेजर्सहरूले पनि अझै पाएका छैनन् उहाँको लागि लड्नुपर्छ, भेस्टेड ल्यान्डहरू छन् उहाँको लागि लड्नुपर्छ। यो मेरो सुझाव हो। अनि अर्को अघि पूर्व वक्ताहरूबाट मैले एकदमै एक एक शब्दलाई मैले सुन्दै थिएँ र उहाँहरूकोबाट मैले यो भन्न चाहन्छु कि यो आउँदो दिनहरूको जुन भावी कार्यक्रम छ यस्तो खालको होइन, तर अब हामी सरसल्लाह गर्नुपर्छ। तर कतिवटा रणनीति भने यसरी हामीले मिडियाको अगाडि बढ्न मिल्दैन। अनि त्यो रणनीति तपाईँहरूले यस्तो गोप्य तरिकाले बनाउनुहोस् ताकि एक कान दुई कान पनि नजाओस्। अघि योभन्दा अगाडि वक्ता एकजना भाइ उहाँले भन्नुहुँदै थियो कि वाट्सएप ग्रुप, यो झन् खतरा ग्रुप हो। तपाईँले जति वाट्सएपमा हाल्नुहुन्छ स्क्रिनसट गरेर अर्कोमा पुऱ्याइन्छ, कसको चरित्र के छ कोही थाहा हुँदैन। त्यसले गर्दाखेरि यो पनि खतरा छ। र आज म तपाईँहरूलाई एउटा टेक्निकल कुरो चाहिँ के भन्न चाहन्छु भने, अघि पूर्व वक्ता भाइले भन्नुहुँदै थियो कि जिटिए अहिले छ, दार्जिलिङ गोर्खा हिल काउन्सिल थियो, त्यो जिटिए भयो र जिटिएमा सजिलो छ, land and land reform department आएको छ, अरू जग्गा छैन भन्ने कुरो। तर आज म तपाईँहरूलाई भन्न चाहन्छु, भोलि सङ्घर्ष गरिँदाखेरि या हामीले यो कार्यक्रमलाई अगाडि लगेर जाँदाखेरि या हामीले जुन प्रकारले अब यो यी कुरोहरूमा विरोधमा जानुपर्छ र हामी के कत्य गर्नुपर्छ भन्दाखेरि
समयलाई अलिकति मध्यनजर राखिदिनु होला, समय सकिसकेको छ।
हजुर म अलिकति चर्चा जाइहाल्छु, किनभने म त्यसै पनि 1.5 घन्टा बोल्ने मान्छे 5 मिनटमा त कल बन्द गर्दा बन्द गर्दा गर्छ। तर त्यसमा चाहिँ तपाईँहरूले अलिकति बुझिदिनुहोस् कि जिटिए पहाडी क्षेत्रलाई को निम्ति अटोनोमस बडी हो। सिलगढी तराईमा जुन प्रकारको चिया बगान छ त्यो सिलगढी महकुमा परिषद अन्तर्गत पर्दछ। जसरी जलपाइगुडीदेखि अलिपुरद्वारसम्म जिल्ला परिषदमा पर्दछ। जिल्ला परिषदमा पनि तपाईँले हेर्नुहोस्, त्यहाँ ल्यान्ड रिफर्म डिपार्टमेन्ट चाहिँ कर्माध्यक्षहरू बनिन्छ, महकुमा परिषद पनि छ। त्यसले गर्दाखेरि हामी यो सबै कुरोलाई जिटिएको एक्टलाई जिल्ला परिषदको लागि महकुमा परिषदको लागि लिएर अगाडि बढ्न सक्नुपर्छ। अर्को कुरो, सबैले नोटिफिकेसन हेर्नुभयो तपाईँहरूले, अघि हाम्रो साकल भाइले पनि भन्नुहुँदै थियो प्रथममा कि यो नोटिफिकेसन के अरे जिटिएमा land and land reform department छ, हेनतेन छ हेनतेन भनेर। ठिक हो, डिजिएसीमा पनि थियो। तर तपाईँहरूले एउटा याद गर्नु भएको छैन, जुन ताउजी डिपार्टमेन्ट थियो त्यो ताउजी डिपार्टमेन्ट पहिला नै दिनु नमान्दाखेरि धेरैपल्ट यहाँनिर हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट प्रतिनिधिहरू आउनु भएको छ। रोशन गिरीज्यूहरू हामी कलकत्तामा धेरैपल्ट बस्नु परेको थियो, अन्तमा मात्रै तौजी डिपार्टमेन्ट दिएको थियो, ल्यान्ड एन्ड ल्यान्ड डिपार्टमेन्टभित्र तौजी डिपार्टमेन्ट। तर जब land and land department and तौजी department हामीलाई एक्टमा हालियो, तर पछिबाट त्यो एक्टमा हालेकोलाई एउटा नोटिफिकेसनले विथड्र गरिदिएको छ। त्यो तपाईँहरूले अहिलेसम्म कसैले हेरेको छैन, त्यो हेर्नु जरुरी छ। अनि सरकारको मानसिकता सायद तपाईँलाई पनि थाहा छ होला, तर म त भित्र बसेर आएको कारणले गर्दाखेरि सरकारको मानसिकता र सोच तपाईँ हामीको लागि राम्रो छैन। यो चाहिँ क्लियर कट कुरा हो, किनभने बजारपट्टि कोअर्डिनेसन कमिटी मैले बनाएको थिएँ, त्यति बेला काम गर्दा बुझेको र त्यसले गर्दाखेरि तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, आउँदो दिनहरूमा एउटा कमिटी बनाउनुहोस् अनि कमिटीले कस्तो प्रकारले सङ्घर्ष गर्नुपर्छ त्यो र कस्तो प्रकारको रणनीति र रोडम्याप बनाउनुपर्छ तपाईँहरूले त्यो तय गर्नुहोस्। अनि अर्को कुरो, यो एउटा अराजनैतिक सङ्गठन एउटा मञ्च बनाएपछि त्यहाँ राजनैतिक सङ्गठनबाट पनि या गैर राजनैतिक सङ्गठनबाट पनि उहाँहरूको भागीदारी हुन्छ। तर हामी अलग अलग बसेर लड्यौँ भने हामीले कदापि हामीले यो लडाइँलाई जित्नु सक्दैनौँ। तर हामी एक जग्गामा बस्यौँ भने हामीले अवश्य नै हामी जित्छौँ। तर यो सङ्घर्ष जब हामी एक भएर एउटा साझा मञ्चमा जान्छौँ, तर यसले सत्तामुखी आन्दोलन या सङ्घर्ष चाहिँ नहोस्, श्रमिकको हित र अधिकारको निम्ति दिलाउनको निम्ति यो रहोस् भन्ने म तपाईँहरूलाई सुझाव राख्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सुझावको निम्ति विनयजीलाई हार्दिक धन्यवाद। यहाँहरू जन्डा जन्डा वक्ताहरू हुनुहुन्छ, हामीले सुन्दै आइरहेका हौँ। यहाँहरू विज्ञ पनि हुनुहुन्छ, त्यसै कारण आज हामीले यस मञ्च एउटा तयार पारेका हौँ यहाँहरूको साथको लागि, सुझावको लागि। सबैमा म निवेदन पनि गर्न चाहन्छु, हुन त हामीसँग सधैँ व्यस्तता रहन्छ, समय थोरै रहन्छ, तर विषयमाथि कुराकानी गर्न गइरहेकोले गर्दाखेरि समय निकालेर भए तापनि अन्तसम्ममै बसिदिने म अनुरोध पनि गर्न चाहन्छु, किनकि हामीले आज एउटा कमिटी गठन गर्नु नै पर्ने हुन्छ। यो समयको माग पनि हो, किनकि फेरि फेरि हामीले यसरी यहाँ कति धेरै सङ्घ सङ्गठनहरूबाट अथवा राजनीतिक दलहरूबाट उपस्थित हुनुहुन्छ, तर हामी फेरि पनि यसरी नै यहाँहरूलाई एक मञ्चमा यसरी जुटाउन नसकौँला। त्यही कारणले गर्दाखेरि हामीले के कसरी हुन्छ यहाँको सुझाव अनुसार आज नै एउटा कमिटी बनाउनु पर्ने हुन्छ। त्यही कारणले हजुरहरूलाई अन्तसम्ममै बसिदिने म हार्दिक अनुरोध पनि टक्राउन चाहन्छु। अब म आफ्नो मन्तव्यको क्रममा कालेबुङबाट पाल्नुभएका सीपीआइएम नेतृत्व तारा सुन्दासजीलाई मञ्चमा निम्ताउन चाहन्छु।
विशेष आज ज्ञानले जुन कदम चालेको छ अति सराहनीय छ। अनि यस्तै प्रकारले काम गर्नुपर्छ भन्ने कुरा मेरो सोच मात्र होइन, विचार पनि यही प्रकारकै हुन्छ। र कारण चाहिँ के हो भने पार्टीलाई अगाडि राख्यो भने पार्टी जहिले म पनि पार्टी गर्छु, मलाई पनि मेरो बायस आइहाल्यो, मेरो पार्टी कहाँबाट बढ्छ, मेरो मान्छेलाई कसरी हुन्छ। तर आज तपाईँहरूले पार्टीविहीन प्रकारले तपाईँ नौजवान साथीहरू, भाइहरू, नाच छोराहरू छोरीहरू जो अगाडि आएको छ, सलाम गर्छु। र म विषयवस्तुमा आउँदैछु। अब अहिले एउटा चाहिँ 5 डेसिमल कुरा गरिँदैछ, अर्को चाहिँ 30% दिनुपर्ने कुरा। 30% चाहिँ अब ममता बहिनीले भन्नुभयो, त्यसले गर्दा अहिले पब्लिकमा चाहिँ होइन अब नोटिफिकेसन त आएको छैन नि भन्ने कुरा। त नोटिफिकेसन योभन्दा अगाडि पनि त आयो नि त, अगाडि पनि आएको छ। त्यो नोटिफिकेसन चाहिँ के हुन्छ त? पहिला नोटिफिकेसन निस्क्यो, त्यसमा भनेको छ मधेसबाट चाहिँ दुई एकर, पहाडबाट 1.5 एकर, स्पेसिफिक लेख्छ पहाड हिलबाट चाहिँ 2 एकर, मधेसबाट 1.5 एकर हिलबाट, मधेसबाट चाहिँ 2 एकर। अब त्यतिको आदेश हुँदा हुँदै हाम्रा अगाडि न्यू चम्टामा मेफेयरलाई 14 एकर जमिन दियो, हामी डल्ला परेर हेरिबस्यौँ।
चोर पस्यो नि, चोर पस्यो। त्यति बेला चाहिँ केही हामी चुप लगाएर किन बस्यौँ म जान्दिनँ के कारण, तर त्यति बेला सबभन्दा पहिला हामीले विरोध गर्यौँ, न्युज चम्कामा बस्नु दिनु हुँदैन, यो प्रकारले अब घरभित्र पस्छ भन्ने कुरा गरेको थियो। आज देख्नुभयो। र त्यसले गर्दा हुन त अब अलिकति फरक छ दार्जिलिङको खरसाङको विषयवस्तु र कालिम्पोङको विषयवस्तु। कालिम्पोङ बेसीभन्दा बेसी भाग खासमल छ, 6वटा मात्रै टी गार्डन छ। र म यहाँ एउटा कुरा देखाएर जान्छु, बेसी भन्दिनँ, म अर्को मिटिङमा जान लागेको। अनि विशेष सबैले एउटा कुरा भन्दा भन्दै एउटा कुरा भन्यो, तपाईँलाई थाहा छ यो जिटिए तयारी भएपछि यो जिटिएको अफिसबाट यस्तो फर्म बाँड्यो है, जहाँ जहाँ प्रजातान्त्रिकको अफिस छ त्यहाँबाट यो फर्म बाँडियो। यसमा चाहिँ के लेखेको छ भने खण्ड विकास अधिकारी र जमिन खण्ड विकास अधिकारीले त मार्फत रहेछ र माथि चाहिँ प्रमुख गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। अब यो चिज आयो, त्यति बेला पनि यो फर्म चाहिँ कसले बाँड्यो भन्दा प्रजातान्त्रिक मोर्चाको अफिसबाट यो फर्म बाँडियो। यो फर्म बाँड्दा बाँड्दै फेरि तृणमूल अफिसबाट यही फर्म बाँड्यो। त्यति बेला पनि हामी त्यही भनिरहँ र हामी यहाँ के भनिरहेको छौँ भने यो फर्मेट आएपछि यत्रो फर्म बाँड्यो, सबले भन्यो, सबले दियो, कोही अब जमिन पाउँछ होला, तर कसैले कति पाउँछ लेखेको थिएन, फेरि 5 डेसिमल लेखेको थिएन, उनीहरूले बाँडेको, जिटिएले बाँडेको फर्म 5 डेसिमल लेखेको थिएन। अब लु के भयो यो बारेमा त सोध्नु पऱ्यो, यो फर्म के बा त्यो चेक जस्तै हो कि? अनि अर्को कुरा म यहाँ एउटा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा पहिला यहाँको मान्छेलाई पहाडमा बन्दोबस्त दलिल पत्र भनेर दिइन्थ्यो। यो पर्चा, यो बन्दोबस्त दलिल पत्रमा कहीँ पनि 5 डेसिमल लेखेको छैन। तपाईँले जति कमाउँदैछ त्यतिको एरियामा नापेर यस पर्चा। यो बन्दोबस्त दलिल पत्र किन लागू हुँदैन? म हाम्रो प्रश्न। यो बन्दोबस्त दलिल पत्रमा 5 डेसिमल लेखेको थिएन है। र मैले किन दिएको, उसले खजाना तिरेको, यो बन्दोबस्त दलिल पत्र जसले पाएको छ उसले खजाना तिरेको यो रसिद। अब के हुन्छ त कुरा? यहाँ त कुरा मिलेन त, एउटा कुरा एउटा भन्दैछ, अर्को अर्को भन्दैछ। अब कालिम्पोङको लिएर मैले के भन्नु? म त यसकै पक्षमा छु, यो बन्दोबस्त दलिल पत्र दिनुपर्छ, 5 डेसिमल होइन भन्नै पर्यो। अनि अझै तपाईँलाई खजाना तिरेको रसिद त यो हो, बन्दोबस्त दलिल पत्रको यो खजाना तिरेको रसिद। अब यसमा हेर्नुहोस् है, उसको पर्चामा के लेखेको छ यहाँ हेर्नुहोस्, यो पर्चा जुन मान्छेले पाएको छ उसको पर्चा यहाँ रायत लेखेको छ। हामी यहाँ कन्फ्युजन यो हुँदैछु, हामीलाई दिने जमिन चाहिँ रायत हो कि बसन्त छ, त्यो सोधेरै हामी रहेछौँ। म भाइहरूलाई भन्छु, गर्नुपर्छ आन्दोलन समय समयमा, तर दुश्मन हाम्रोपट्टि जो बलियो छ उसित त तकनिकी हिसाबले लडाइँ खेल्नुपर्छ। अब हामीलाई म प्रश्न आउँदैछ अझ एउटा कुरा, एउटा कागज दिन्छ तपाईँलाई 30 वर्षको लिज, 30 वर्षको लिज हामीलाई दिने 5 डेसिमल चाहिँ 30 वर्ष हो कि कति वर्ष त्यो सोधेको छैन हामीले। तर अर्को लिज चाहिँ 99 वर्षको लिज छ, मेफेयरलाई दिएको 99 वर्षको लिज हुन्छ, तपाईँ र मलाई दिएको चाहिँ 30 वर्षको लिज हुँदैछ। त्यो के हुन्छ? त्यसमा हाम्रो भनाइ के हुन्छ? र अरू धेरै कुरा छ तर म भन्दिनँ। तर मलाई एउटा कुरा चाहिँ मलाई चित्त नबुझ्ने कुरा चाहिँ के हो भने टी बोर्ड अफ इन्डियाले यो कुरा त रोक्नु सक्थ्यो नि टी बोर्डको मिटिङमा, यो दिनु हुँदैन, कसरी हुन्छ? टी बोर्डको विषयलाई नागेर कसैले डिसिसन लिनु सक्दैन। चियाको दाम कति हुन्छ, कहिले फलाई टिप्छ, कुन महिनादेखि कति टिप्छ, त्यो जम्मै टी बोर्डले गर्छ भनेदेखिलाई अहिले चाहिँ हाम्रो जमिन जाँदैछ भनेर चाहिँ टी बोर्डले किन बोल्दैन? फर्स्ट कुरा त्यहाँ। र मैले तपाईँहरूलाई अरू धेरै ल ल म अरू धेरै कुरा मैले हुनु चाहिँ कति होमवर्क गरेर आएको, तर यति 5 मिनट सक्छ थिएन, र पनि जे होस् है ठिकै छ, यो तपाईँहरूलाई तपाईँको समय अनुसारमा।
सर कृपया तपाईँको समय सकिसकेको छ, अलिकति।
तर म एउटा अन्तमा एउटा कुरा भन्दै जान्छु, ठिकै छ, सबै काम गर्नुपर्छ, तर एउटा कुरा चाहिँ म तपाईँलाई देखाउँछु। हाम्रो भाइहरूले जुन चाहिँ नोटिफिकेसन ल्याएको छ त्यसको साथमा पहिला पहिला भएको नोटिफिकेसन त्यो चाहिँ नवीन भयो कि भएन, त्यो एज छ भने एउटाको माथि अर्को नोटिफिकेसन त हुँदैन।
त्यो कागज त क्यान्सल हुनु पऱ्यो नि त, त्यो क्यान्सल भएको छैन भनेदेखिलाई नयाँ नयाँ नोटिफिकेसन निकाल्दैछ भने त्यसको लागि हामी कोर्टमा च्यालेन्ज नगर्नु। कोर्टमा च्यालेन्ज गर्नु के अप्ठ्यारो छ? हामी कोर्टमा जाउँ, एउटा कोर्टमा गर्दै गर्छ त यो इस्युलाई गाउँठाउँमा घोले खले गरामा इलाकामा क्याम्पेन गर्दै जाउँ। र अरू म धेरै कुरा भन्दिनँ, यति भनेर तपाईँहरूसँग माफ माग्छु। मेरो अर्को मिटिङमा जानु छ र आउँदै यो पनि बाचा गर्न चाहन्छु, तपाईँहरूले बनाएको कमिटीमा हामी सरस म आफै तपाईँले मलाई हाल्नुहोस्, मलाई कहाँको भारी बोकाउने कहाँको खनाउने मलाई भन्नुहोस्, म तयारी छु। र तर अहिले चाहिँ म जाँदैछु, दया गरिदिनुहोस्, नरिसाउनुहोस् कसै पनि, तर मलाई बोल्नु नदिएकोमा चाहिँ धन्यवाद।
तारा सुब्बाज्यूलाई हामीले विभिन्न मञ्चहरूबाट अनलाइनमा सुनिबस्छौँ। यहाँले जुन चाहिँ दस्तावेज सहित तथ्यपूर्ण तरिकाले आफ्नो कुराहरू राख्नुहुन्छ, अत्यन्तै त्यो हामी सबैले सिक्नुपर्ने प्रशस्त कुराहरू त्यहाँ रहेको हुन्छ म भन्ने पनि लागेको छ। र यहाँले दिनुभएको सुझाव र स्वयं पनि यस कमिटीभित्र बसेर काम गर्ने जुन चाहिँ यहाँको प्रतिबद्धतालाई हामी सम्मान गर्दछौँ। हामीसँग केही अन्य वक्ताहरू पनि हुनुहुन्थ्यो, तर समय हातमा नहुनाको कारण हामीले आज यहाँहरूको मन्तव्य सुन्न असमर्थ भयौँ, जसको निम्ति हामी यहाँहरूसँग क्षमा प्रार्थी पनि छौँ। अब हामी अन्तिम एकजना वक्तालाई सुनेर यो हाम्रो सम्बोधनको क्रमलाई समाप्त गर्नेछौँ, तर त्यसपछि हामी कमिटी गठनको प्रक्रियामा अगाडि बढ्नेछौँ। विशेष गरेर म यहाँनिर उपस्थित जति पनि प्रेसका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यसपछिको जुन चाहिँ हाम्रो कमिटी गठनको प्रक्रिया हुन्छ त्यसलाई यहाँहरूले प्रसारण नगरिदिनु होला। त्यसपछि हामी नवगठित कमिटीको तर्फबाट यहाँहरूलाई सम्बोधन गर्ने नै छौँ। र अब हामी अन्तिम वक्तालाई यस मञ्चमा सुन्नेछौँ। आफ्नो दुई शब्दको निम्ति म यस मञ्चमा निम्ताइरहेकी छु विधायक निरज जिम्बाज्यूलाई। र अर्को कुरा म फेरि पनि दोहोऱ्याउन लागिरहेको छु, विधायक बीपी बजगाईज्यूले हाम्रा कतिपय बुँदाहरूलाई हामीले तयार पारेको कतिपय बुँदाहरूलाई उनले विधानसभामा राखिदिने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। र निरज जिम्बाज्यू यहाँ पनि एकजना विधायक हुनुहुन्छ, हाम्रा कुराहरूलाई विधानसभासम्म पुर्याइदिनुहुन्छ होला भनेर हामीले अपेक्षा पनि साँचेका छौँ।
5 मिनट आउँदै सक्छ भनेर म आइसकेको छु। म पनि विनय तामाङ जोन्जो जस्तै, ऋषि थापा जस्तै, अन्य पार्टीको लिडरहरू जस्तै पोलिटिकल स्कुलको हो। फेरि त्यो पनि पोलिटिकल स्कुल पनि Subhash Ghising school of politics, जहाँ चाहिँ भाषण चाहिँ सानो हुँदैन, 2 घन्टा 3 घन्टा माथि हुने हो। तर भए पनि यो अब आज यो अर्कै हाम्रो ज्ञानको एउटा कार्यक्रमको हिसाबमा सबैलाई सम्बोधन गर्ने समय हुँदैन। 5 मिनटमा त्यो औपचारिकता, प्रोटोकल, यसै कारण लामाला क्याप्सोङसे, साङ्गेला क्याप्सोङसे, छोयला क्याप्सोङसे, गेदुङला क्याप्सोङसे, यसको अर्थ तपाईँहरूले घरमा गएर खोज्नुहोस्, कसलाई के भनेको छ सबै समावेश भइहाल्छ यसमा सबै। र विशेष गरी सबैले जानेको कुरा, बुझेको कुरा, अघि बाहिर पत्रकार साथीले मलाई सोध्दै थिए तपाईँको के छ कसो छ, मैले पनि के 5 डेसिमलको यो अहिले 30 आयो है, कामहरू गरिरहेको छ। विशेष गरी वीरेन्द्र भाइ, वीरेन्द्र रसाइली अधिवक्ता, म वरिष्ठ चाहिँ भन्दिनँ, म आफू पनि वरिष्ठ होइन, कोही पनि वरिष्ठ हुँदैन। अब ज्ञानको है एकदम मेरो व्यक्तिगत सम्बन्ध पनि छ, यसै कारण म आउनुपर्ने एउटा यो बाध्यता त होइन, तर मैले बुझ्नु आएको, यहाँ सिक्नु आएको, सुन्नु आएको तपाईँहरूकोबाट। एउटा विधायक भन्दैमा सबै जान्दछ भन्ने कुरा आउँदैन हो। आज लेम्यान, म लेम्यान मात्र होइन, अब लम्यान पनि हो। तपाईँहरूको आशीर्वादले गर्दा म एउटा ल मेकर पनि भएँ। लम्यान सँगसँगै एउटा ल मेकर हुनु, विधानसभामा विधान बनाउने। तर अब हो अल्पसङ्ख्यामा भएको कारणले गर्दा यसमा अब हाम्रो विरोध पनि हुन सकेन त्यति बेला, जानेर हो नजानेर होस् हामीले एक्सेप्ट गर्नुपर्छ। जब विधान बनियो, नोटिफिकेसन भयो, त्यति बेला हामी अल्पसङ्ख्यामा भएको कारणले गर्दा त्यस्तो हामीले त्यसमा चहल अब त्यो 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 भएन। तर भए पनि अब गरिरहेको छ वीरेन्द्र भाइहरूले, सबैले लम्यान छोड्नुहोस्, ल मेकर छोड्नुहोस्, लेम्यानले पनि, आम आदमीले पनि यसको विरोध चारैपट्टि गरिरहेको छ, बुझेको छ। यसमा टेक्निकल कुरोहरू छ। मलाई पनि थाहा थिएन, अस्ति भर्खरै मात्र मैले चाल पाएँ। रिप्रेजेन्टेटिभ चाहिँ के हुँदो रहेछ, एक्स अफिसो हुँदो रहेछ, एक्स अफिसो एउटा मेम्बर हुँदो रहेछ। एक्सेप्ट अफ भोटिङ राइट्स हामीले सबै पर्क्स, प्रिभिलेजेस के के पाउने रहेछ। तर अब तपाईँलाई थाहै छ, उनीहरूले हामीलाई बोलाउँदैन, उनीहरूको आफ्नै एडभाइजरहरू छ। तर मैले यो किन भन्दैछु भने हो, अब लम्यान पर्सपेक्टिभमा एउटा कानुन अलिअलि जानेको हिसाबमा र वीरेनसँग सधैँ यो सल्लाह भएको कारणमा चाहिँ अब मेरो गुरु पनि हुनुहुन्छ प्रताप खातीज्यू, उहाँले पनि एडभाइसहरू गरिरहनुहुन्छ के गर्नु, वन्दना नानासँग बात हुन्थ्यो र उहाँहरूको एउटा राम्रो लिगल टिम छ, यसलाई लिगली पर्स्यु पनि गर्नुपर्छ। को सडकमा पनि हुन्छ, किनभने हामीलाई प्रेसिडेन्ट सेटिङ कसले गर्यो, ममता ब्यानर्जीले गरिदिएको छ। एउटा रिपोर्टरले सोद्धा आन्दोलन कस्तो हुन्छ अब भन्दाखेरि एकजना वरिष्ठले भन्नुहुँदै थियो, आन्दोलन चाहिँ ममता ब्यानर्जीकै फुटस्टेप्समा हुन्छ, जुन नन्दीग्राममा उसले गरेको थियो नि। नन्दीग्राममा एउटा राम्रो इक्जाम्पल सेट गरिरहेको छ त। नन्दीग्राममा के उसले शान्तिको आन्दोलन गरेको थियो, हिंसाकै गरेको थियो। यहाँ त ल्यान्डको इस्यु हो, अघि डिसी थापाले भट्ट्याएर गए, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, माटो भनेपछि त मरिमेट्नुपर्छ। हो, तपाईँहरूको टेक्निकल कुराहरू छ, तर एउटा आइनले नै मलाई यो दिँदो रहेछ। अब 5 मिनट चाहिँ म मान्दिनँ, 10 मिनट चाहिँ होस्। हो, विधानसभामा गएपछि मलाई अनुभव भयो 5 मिनटमा कसरी समअप गर्नुपर्छ। लामो भाषण दिनु हुँदैन, म समअप गर्छु 5 मिनटभन्दा अलिकति एउटा पोइन्ट भनेर। किनभने वीरेन्द्र रसाइलीले बिहान मलाई एसएमएस गरेर भनेको थियो कि तपाईँले विधानसभामा यो कुरा राखिदिनुहोस् भनेर। हो, बिबी बज्राचार्यज्यूले पनि राख्नुहुन्छ, किनभने उहाँले गभर्नर स्पिचमा राज्यपालको अभिभाषणमाथि उहाँको 10-15 मिनट उहाँ बोल्नुहुन्छ। म चाहिँ बजेटमाथि नै बोल्दैछु। हुनु त यो बजेट सेसन हो, तर भए पनि बजेटमा पनि हिल एन्ड हिल अफेयर्समाथि मौका पाएर हामी बोल्नु सक्छौँ। ममता ब्यानर्जीले जुन यो 30 डेसिमल 5 डेसिमल छ, यहाँनिर धेरै कुरो छ, टेक्निकल कुरा, त्यो अब त्यो कोर्टमा डिस्कस गर्नुपर्ने, कोर्टमा जाने पनि एउटा बाटो खोलेको रहेछ। जिटिएको साथीहरूलाई पनि म भन्नु चाहन्छु, हो अप्ठ्यारो छ जिटिएको साथीहरूलाई, किनभने अब ब्ल्याकमेलको पोलिसी केन्द्र राज्य सरकारले अब ब्ल्याकमेलिङमा उनीहरूलाई बिचरालाई दबाएर थिचेर मिचेर बोल्नु चाहेर पनि उहाँले बोल्नु सकेको छैन। किनभने जिटिएमा एडभाइजरहरू त धुरन्धर धुरन्धर छन्। ल्यान्ड रिफर्म्समा हाम्रो गोर्खा समुदायमा त्यतिको एक्सपर्ट त को थियो गोपाल लामा जतिको हो। एक समयमा मैले उसलाई अर्कै संज्ञा दिएको थिएँ, त्यो राजनीति हो, तर हो गोपाल लामा पनि एक्सपर्ट हो ल्यान्ड रिफर्ममा, त्यत्रो ठुलो औदामा पुगेको। अधिवक्ता अमर लामा छ, डिके प्रधानहरू छ। अर्कोको चाहिँ कुरै नगरौँ, त्यो हावा सिंहको बुझ्नु भएन, अर्कोको त्यो अर्कै हुन्छ फेरि त्यसको कुरा गऱ्यो भने। उनीहरूले पनि एडभाइस गरेको होला कि यस्तो छ उस्तो छ, तर उनीहरूले गर्नु सक्दैन। गर्यो भने फेरि सत्ता गइहाल्यो, कुर्सी हटिहाल्यो, फेरि अर्को रालेहरू रेडी छ त्यहाँ बस्नु। रालेहरू हाम्रैहरूले बिगारेको हो नि त। तपाईँहरू त त्यो लाल चुहाएको छैन, ठिकै छ, तपाईँहरू बोल्छ बोल्छ, बोल्नुपर्छ, तपाईँहरूले विरोध पनि गर्छ। ज्ञानको महाज्ञानीहरूलाई प्रणाम छ, परम ज्ञानीहरूलाई प्रणाम छ, तर राम्रो काम गर्नुहुँदैछ, सबलाई बधाई छ। र अब यो जिटिए एक्टमा चाहिँ अघि विनय जो हुनुहुन्थ्यो उहाँ अब कहाँ जानुभयो, डिजिएसी एक्टमा पनि ल्यान्ड चाहिँ ट्रान्सफर सब्जेक्ट हो, ल्यान्ड चाहिँ ट्रान्सफर सब्जेक्ट हो, पुरा हस्तान्तरण गरेको। र जिटिए एक्ट 2011 पनि ट्रान्सफर सब्जेक्टै हो। जिटिए एक्टमा फुल फ्लेजेड ट्रान्सफर भएको छ है। अलिकति म तपाईँलाई बताइदिन्छु के के ट्रान्सफर भएको छ भने, जिटिएमा चाहिँ land and land revenue including allotment, occupation or use, setting apart the land other than land with reserve forest. Reserve forest बाहेक जति पनि ल्यान्ड रेभेन्यूको allotment, occupation, use for the purpose of agriculture or grazing or for residential or for non-agriculture purpose to promote interest of the people. यो ट्रान्सफर भएको छ। अब हो, जिटिएको कुनै पनि अफिसियल, काउन्सिलर, सभासद जानु सक्दैन, तर by virtue of this act म पनि एक्स अफिसर भएको रहेछु, म जानु सक्छु। तर म जानु सक्छु एउटा जनप्रतिनिधि भएर। जो जसलाई थाहा छ, सुप्रिम कोर्टसम्म पुग्नु भएको उहाँ। सुप्रिम कोर्टसम्म उहाँ पुग्दाखेरि यो हस्तक्षेप भयो, के के अब त्यसको के भयो, तर हामी जानु पाउने रहेछ। उहाँको सत्तामा टाइममा पनि मलाई थाहा थिएन म एक्स अफिसर हुँदो रहेछ एमएलए भनेर, आज मैले चाल पाएँ। र मै जानुपर्छ भन्ने छैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। किन म दाग लागेको मान्छे है, पार्टीको रङ लागेको मान्छे, अब धोबिदेऊ न धोबीलाई कस्तो रङ लाग्यो अब भन्नु पाइराख्दैन। अब यो कलर नभएको मान्छेहरू, यो प्रोफेसनमा निरन्तर लागेको मान्छेहरू, प्रताप खातीजी, वन्दना राईको नाना या वीरेन भाइहरू, यिनीहरूले टिम बनाएर गयो भने एकदम म किडनी बेचेर पनि सहयोग गर्छु। म जहिले पनि 16 लाख बोकेर हिँड्ने मान्छे हो। अरू नेताले कति लाख बोक्छ मलाई थाहा छैन, तर हमेसा म 16 लाख बोकेर हिँड्छु। कसैलाई पनि चाहियो भने म मद्दत गर्छु। 16 लाख चाहिँ मेरो किडनीको, 2 लाख एउटै खर्च गर्छ, 16 लाख चाहिँ मेरो किडनीको हो। किडनी बेचेर पनि तपाईँहरूलाई म सहयोग गर्छु। यो माटोको कुरा हो। र ममता ब्यानर्जीले पहिल्यै नै एउटा हाम्रो नेताले नै खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा सोद्धा पर्जापट्टाका क्या होगा भन्दाखेरि त्यति बेला उसले इन्टेन्सन उसले बताइदिएको थियो, म्यालेसियस इन्टेन्सन, तुम लोग को पर्जा पट्टा देगा तो हम बिजनेस कहाँ करेगा भने। हाम्रो पुर्खाको जमिन उसको बिजनेस गर्ने अख्तियार होइन। लद्दाखको इक्जाम्पल लिनुहोस्, लद्दाखको इक्जाम्पल हेर्नुहोस्, फुङसुक वाङडु भन्छ है, उसलाई थ्री इडियटमा फुङसुक वाङडु हुन्थ्यो, तर कर्म उसको नाम हो सोनाम वाङचुक। उसको हेर्नुहोस् त लद्दाखमा कुन फर्मुला लाउँदैछ, युटीको फर्मुला लायो। अहिले अर्कै मैले भन्यो भने फेरि रिसाउँछ अरूले, छ भन्ने बित्तिकै रिसाउँछ, छैटौँ भन्ने बित्तिकै रिसाउँछ। अहिले म त्यो भन्दिनँ, त्यो फाँसीमा राखेको छ, केप्ट एट अबायन्स। तर उसले लद्दाखलाई के भन्दैछ, ऊ हुन्छ अलिकति 5 मिनट्स। लद्दाखको के हुँदैछ भने, लद्दाखमा चाहिँ के गर्दैछ भने उसले लद्दाखमा पनि यस्तै युटी हुँदा हुँदा पनि विधान बनाउने क्षमता हुँदा हुँदा पनि बाहिरबाट इन्क्रोचमेन्ट हुन्छ भनेर उसले पाइदल यात्रा गरेर त्यहाँको ल्यान्डलाई प्रोटेक्सन गर्नुपर्छ, सेफ्टी गर्नुपर्छ भनेर अर्कै कुराहरू मान्दैछ। किशोरजीलाई एकदम थाहा छ, उहाँको पर्सनली इन्टरेक्सन पनि भयो, भेटघाट पनि भयो, तर त्यो फर्मुला उहाँले बताउनु सक्दैन। त्यो फर्मुला बतायो भने त अप्ठ्यारो हो। सबैकोमा समस्या के हो सबैलाई थाहा छ, सबलाई थाहा छ, हामीलाई थाहा भएको कुरो हो। यो 5 डेसिमल, 30 डेसिमल ल्यान्ड इन्क्रोचमेन्टहरू, यो अब के के थियो त्यो अब 5 मिनट नभएकोमा म वृत्तान्त बताइदिने थिएँ, तर समयको अभाव छ। यसै कारण म भन्छु यसको सल्युसन पनि हाम्रोमै छ, बाहिर छैन। यसको सल्युसन छ। यो ल्यान्ड इन्क्रोचमेन्ट मान्छेलाई हेप्दा मान्छेलाई अन्याय भयो, मान्छे ब्याकवर्ड भयो, मान्छेलाई त्यो मेन स्ट्रिममा ल्याउनु, प्रगति गर्नु, मान्छेलाई उठाउने पनि इन्डिया गभर्मेन्टकोमा फर्मुलाहरू छ, विद्वानहरू छन्। अहिले त फिफ्थ सेड्युलमा छ होइन, फिफ्थ सेड्युलमा रिजर्भेसन भन्छ, हामीले मागिरहेको छौँ त 11 जात गोष्ठी। जमिनलाई पनि इन्क्रोचमेन्ट भयो, हाम्रो माटोलाई कर्टेल गर्यो, अतिक्रमण भयो, त्यसको पनि फर्मुला छ। र सत्य बोल्नु म डराउँदिनँ, राजनीतिक मञ्च होइन, त्यसको फर्मुला हो छैटौँ अनुसूची। सोचिदिनुहोस्, विचार गरिदिनुहोस्। यति भन्दै मन पराए मन पराए, मन पराएन मेरो यसको लागि क्षमा चाहन्छु। मेरो सम्भाषण यही अन्त गर्छु। धन्यवाद।
कानुनको।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.